भनौँ न, हेला गरेको एउटा कसैलाई हेला गरेर कुनोमा राखिन्छ, ऊ त्यहाँ बस भनेर बसिन्छ नि, त्यस्तो जस्तो विज्ञान प्रविधि मन्त्रालयलाई चाहिँ हेला गरेर कुनोमा राखिएको रहेछ। र यो मन्त्रालयलाई चाहिँ फोडेर यसलाई चाहिँ शिक्षालाई चाहिँ शिक्षाबाट छुट्टै मन्त्रालय बनाएर चाहिँ त्यसमा विज्ञान सम्बन्धी, विज्ञान प्रविधिको विकास सम्बन्धी हुने सम्पूर्ण कामहरू चाहिँ विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन जस्ता सबै किसिमका कामहरू चाहिँ लाई चाहिँ जिम्मा दिएर एउटा चाहिँ बलियो बलियो विज्ञान प्रविधि मन्त्रालय नबनाएसम्म चाहिँ देशको विकास हुँदैन, देशको आर्थिक विकास हुँदैन, देशमा चाहिँ रोजगारीको सिर्जना हुँदैन भन्ने कुरा त मैले उहिलेदेखि नै प्यार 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 गर्दै गरेको हो। मैले हेर्दा हेर्दै मेरो जीवनमा चाहिँ 36 सालमा एउटा आन्दोलन भएको थियो, भाइ बहिनीहरू त्यहाँ जन्मेको पनि थिएन होला 36 सालतिर। अनि 46 सालमा आन्दोलन भएको थियो, 63 सालमा आन्दोलन भयो, अब जेनजी आन्दोलन भयो, यस्ता किसिमका आन्दोलनहरू भइ नै रहन्छन्। किनभने आन्दोलन हुने, देशमा चाहिँ अशान्ति हुने भन्ने कुराहरू विज्ञान प्रविधिको विकास त्यसको जरो चाहिँ हो। किनभने विज्ञान प्रविधिको विकास भएन भने देशमा अर्थतन्त्रको विकास हुँदैन। अगाडिका सरकारहरूले भागभन्डा त गर्नु पर्यो, भागभन्डा गर्दाखेरि भागभन्डा नमिलेर खाली भएको रहेछ। त्यो सबै खाली भएको कुराहरू यो मैले चाहिँ अब तुरुन्तै कति ठाउँमा त राखिसकियो, अब कति ठाउँमा राख्नुपर्ने ठाउँहरूमा त्यो खाली भएको चाहिँ पदपूर्ति भनौँ न, त्यो पदपूर्तिको कामहरू चाहिँ भइरहेको छ। कतिले चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा सोर्स फोर्स लगाएर युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको जग्गा चाहिँ हडपेर नै भनौँ, हडपेर भनेको उनीहरूको नाममा चाहिँ लगेको होइन, उनीहरूले चाहिँ उपभोग गरिरहेको, धेरै वर्षदेखि उपभोग गरेर नाजायज फाइदाहरू लिइरहेको भन्ने किसिमका त्यो रिपोर्ट चाहिँ आएको छ। र त्यो रिपोर्टलाई चाहिँ हामीले के अरे यहाँ छानबिन गरेर यहाँ छानबिन हामीले गर्न सक्ने, हामी भनौँ न मन्त्रालयले गर्न सक्ने कुराहरू चाहिँ त्यो कुराहरू मन्त्रालयले नै सुल्झाउने र मन्त्रालयले चाहिँ सुल्झाउन नसक्ने कुराहरू चाहिँ हामीले अख्तियार आयोगमा पठाउने भनेर त्यो कुराको चाहिँ अख्तियारलाई पनि त्यो छानबिन समितिले दिएको रिपोर्ट दिएको छ। गरिब विद्यालयहरूका विद्यार्थीहरूले अहिले कम्प्युटर पढ्नु भनेको पटक्कै पढ्न पाएको छैन। अब अलि सहर बजारमा अलिकति स्रोत साधन भएको सामुदायिक विद्यालयहरूमा कम्प्युटर विषय राखेर, अप्सनलको रूपमा राखेर कम्प्युटर ल्याबहरू बनाएर त्यहाँ चाहिँ कम्प्युटर टिचर शिक्षक चाहिँ के अरे भर्ना गरेर केही ठाउँहरूमा राम्रो सम्पन्न, अलिकति सम्पन्न विद्यालयहरूमा र अलिकति चाहिँ के अरे अभिभावकहरू चाहिँ अलिकति विवेकशील अभिभावकहरू त्यहाँ चाहिँ ले चाहिँ राखेको छन्। अधिकांश यो गरिब विद्यालयहरूमा, गरिब ठाउँ के अरे दुर्गम ठाउँहरूका विद्यार्थीहरूले कम्प्युटर शिक्षा भन्ने पढ्न नपाएको हुनाले र उनीहरूलाई कम्प्युटरमा चाहिँ साक्षर बनाउनुको लागि, कम्प्युटरमा एक्सपर्ट बनाउनुको लागि होइन, कम्प्युटरमा चाहिँ साक्षर बनाउनुको लागि कम्प्युटर शिक्षकको व्यवस्था गर्ने भनेर एउटा कम्प्युटरको त्यो पाठ्यक्रम टेक्स्टबुक पनि बनाउनको लागि पाठ्यक्रम बनाउने काम सुरु भइसकेको छ। शिक्षकहरूको दरबन्दीको चाहिँ पनि व्यवस्था गरिँदैछ र शिक्षकहरूको दरबन्दी पूर्ति गर्नको लागि यो के भन्छ लाइसेन्सको, कम्प्युटर टिचरको लाइसेन्सको व्यवस्था गर्नको लागि जाँच लिने भन्ने कुराहरू को चाहिँ कुराहरू भइरहेको छ। यस्तै यस्तै धेरै कुराहरू, सबै कुराहरू यो दिमागमा आउँदैन, अहिले भन्दै गर्दाखेरि सम्झ्यो भने भनौँला। ल, शिक्षा ऐनलाई छिटो पास गरौँ भनेर भन्छन्, तर धेरैलाई के कुरा छैन भने शिक्षा ऐनलाई पास गर्ने भनेको संसदले हो। अहिले संसद नभएको बेलामा पास गर्न सकिँदैन, त्यस कारणले त्यसलाई छुन पनि सकिँदैन। अहिले मैले यहाँ आएर गरेको चाहिँ गर्न खोजिरहेको चाहिँ अर्को कुरा के छ भने यो शिक्षा, यो मन्त्रालय जुन मन्त्रालय मैले अहिले सम्हालिरहेको छु यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने रहेछ। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि हो, शिक्षा मन्त्रालय पनि हो, गाभिएको छ यहाँ। अब यहाँ चाहिँ के रहेछ त भन्दाखेरि अधिकांश काम चाहिँ शिक्षाको विषयमा हुने, तर विज्ञान प्रविधिको विषयमा चाहिँ पटक्कै नहुँदो रहेछ। त्यो चाहिँ हेला गरेको भन्ने कुरा त मैले पहिल्यै नै भनिरहेको हो। विज्ञान प्रविधिको विकास हुनुपर्छ, नवपरिवर्तन अनुसन्धानको कामहरू हुनुपर्छ। त्यस्तो कामहरू गरेन भनेदेखि चाहिँ के अरे देशको लागि चाहिँ यो मन्त्रालय छुट्याएर यसलाई चाहिँ एउटा बलियो मन्त्रालय बजेटसहित, फेरि अब बजेटसहित एउटा मन्त्रालय चाहिँ बनाइएन भने यो नेपालमा विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास भएन भने देशको अर्थतन्त्र सुध्रिँदैन। नसुध्रेपछि फेरि अस्तिको जेनजी आन्दोलन जस्ता आन्दोलनहरू, आन्दोलन त कति भयो, हेर्दा हेर्दै अर्थतन्त्रको विकास भएन भने मान्छेलाई रोजगारी पाउँदैन। रोजगारी नपाएपछि मान्छेको दिमाग चाहिँ फ्री हुन्छ, उसले अनेक किसिमका राम्रा नराम्रा कुराहरू सोच्न थाल्छ अनि आन्दोलन चाहिँ हुन्छ भन्ने कुराहरू हो। जस्तो उदाहरणको लागि अर्थतन्त्रको विकास नभएपछि यो शिक्षाको पनि अहिले चाहिँ राम्रो विकास भएको छैन। विद्यालय स्तरको शिक्षा, उच्च के अरे युनिभर्सिटी स्तरको शिक्षा राम्रो नहुने कारण के छ त भन्दाखेरि अब अर्थतन्त्र राम्रो छैन, चाहिने जति भनेको जस्तो शिक्षकहरू चाहिँ उनीहरूलाई पुर्याउन सकेको छैन, शिक्षकको दरबन्दी थप्न सकेको छैन, अनि पढाइ राम्रो भएको छैन। पढाइ राम्रो नभएपछि विद्यार्थीहरूले राम्रो शिक्षा प्राप्त गर्न सकेका छैनन्, अनि चाहिँ देशमा चाहिँ अशान्ति त भइहाल्छ। यसरी चाहिँ यो मूल जरो चाहिँ विज्ञान प्रविधिको विकास नभएको हुनाले विज्ञान प्रविधि नवपरिवर्तन अनुसन्धान सम्बन्धी कामहरू गर्नलाई एउटा बलियो चाहिँ के अरे मन्त्रालय बनाउने भन्ने चाहिँ कुराहरू छ। र अरू कुराहरू त यो प्रशासनिक कुराहरू हो, यसमा भइरहेको छ, भइरहन्छन्। जस्तो उदाहरणको लागि यहाँ कतिपय युनिभर्सिटीहरूको विश्वविद्यालयहरूमा सिनेटरको पद खाली भएको, सिनेटर नियुक्ति गर्नुपर्ने तर खाली भएको, खाली किन भएको? सिनेटर मात्र होइन, भनौँ न त्यहाँ कुनै पदमा युनिभर्सिटीहरूमा कुनै पदमा चाहिँ नियुक्ति गर्नुपर्ने, नियुक्ति नभएर त्यो चाहिँ सिट खाली भएको युनिभर्सिटीहरूमा निकै नै देखियो। त्यो किन खाली भएको रहेछ त भन्दाखेरि भागबन्डा गर्दाखेरि भागबन्डा नमिलेर, साधारण यो प्रशासनिक कुराहरू हो। र अब चाहिँ मैले अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो हाम्रो भिसीहरू जो युनिभर्सिटी ग्रान्ट कमिसन अन्तर्गतका भिसीहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ को एउटा के अरे समिति बनाएर, उहाँहरूको एउटा समिति बनाएर एउटा समूह, समितिभन्दा पनि समूह बनाएर उहाँहरूलाई नै अब यो शिक्षाको सुधारको लागि चाहिँ के कसरी गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ रिपोर्ट तयार गर्न लगाएर अब भविष्यमा एउटा बाटो खुला गरिदिन चाहिँ मैले प्रयास गरिरहेको छु। र मेन मेन कुराहरू यही हो। र युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालयको जुन जग्गा थियो, जग्गामा हिनामिना भयो, झन्डै 4000 3500 4500 यस्तै रोपनी जग्गाहरू, त्यहाँ कतिपय जग्गाहरू हिनामिना भइरहेको छ। कति जग्गाहरूमा त्यहाँ चाहिँ अब संस्थागत रूपमा कसैले संस्था चलाएर समाजलाई नै फाइदा हुने कामहरू भएको छ, त्यो पनि भएको छ। तर हामीले अध्ययन गर्दाखेरि के कुरा पाएको छ भने त्यो चाहिँ अझै अपुरो छ। त्यो प्रतिवेदनमा पनि भनेको छ, अझै पनि यसमा यस्तो यस्तो कुराहरूमा छानबिन गर्नु पर्ने देखिन्छ भनेको छ। त्यसैलाई टेकेर अझ अर्को छानबिन समिति चाहिँ बनाउने भनेर चाहिँ यहाँ चाहिँ तयारी भइरहेको छ। यो चाहिँ विद्यालयको हो। र अर्को कुरा यो सुदूरपश्चिम विश्वविद्यालयको पनि धेरै जग्गाहरू यसरी नै हडपेर बसेको छ भनेर चाहिँ उहाँ त्यहाँबाट उजुरी आएको हुनाले त्यसको लागि पनि हामीले चाहिँ एउटा छानबिन समिति, त्यो जग्गा निकै धेरै जग्गाहरू हडपेको, कोही चाहिँ सुकुम्बासी आएर बसेको, कोहीमा चाहिँ मान्छेले हडपेर त्यत्तिकै घर बनाएर बसेको भन्ने चाहिँ त्यस्तो किसिमको उजुरी आएको हुनाले त्यसको लागि पनि एउटा छानबिन समिति बनाउने भन्ने चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। यही हो मुख्य कुराहरू। र अर्को कुरा यो कम्प्युटर विषय माध्यमिक स्तरमा माध्यमिक तहसम्म कम्प्युटर विषय चाहिँ एउटा 100 पूर्णाङ्कको कम्प्युटर विषय चाहिँ थप्ने भन्ने भएको हो।
त्यो किन भएको हो भने अबको जमानामा कम्प्युटर विषय जानेन भने निरक्षर हुन्छ, त्यो पढेको केही काम लाग्दैन। निरक्षर भएसम्म त्यो अक्षर पढ्न जानेर मात्र पुग्दैन। समय अनुसार र यो प्रविधिको विकास पनि भए अनुसार एकदमै छिटो छिटो परिवर्तन भइरहेको छ सूचना प्रविधिमा। त्यस कारणले हाम्रा विद्यार्थीहरू पछि नपरुन् भनेर खास गरी त्यो चाहिँ के को लागि भन्दाखेरि दुर्गम ठाउँहरूको विद्यालयहरूमा।